फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मकवानपुर जिल्लामा खटिने २,२४४ कर्मचारीलाई आज नियुक्ति पत्र वितरण गरिँदैछ। बागमती प्रदेश निर्वाचन कार्यालय हेटौडाका प्रमुख हरिप्रसाद ढकालका अनुसार मतदान अधिकृत तथा सहायक मतदान अधिकृत गरी ७५२ जनाले यसअघि नै तालिम अघि नियुक्ति पत्र बुझिसकेका छन्। आज बाँकी सहायक स्तरका कर्मचारीलाई नियुक्ति पत्र प्रदान गरिनेछ। निर्वाचन सम्पन्न गराउन आवश्यक जनशक्ति व्यवस्थापनलाई अन्तिम चरणमा पुर्याउने उद्देश्यले यो कार्य अघि बढाइएको हो। नियुक्ति पत्र प्राप्त गरेपछि कर्मचारीहरू आफ्नो जिम्मेवारी अनुसार निर्वाचन प्रक्रियामा सहभागी हुनेछन्। जिल्लामा निर्वाचन तयारी तीव्र पारिएको छ। दुई निर्वाचन क्षेत्र रहेको जिल्लामा ३७४ मतदान केन्द्रमा स्वयंसेवक सहित ३,३६६ कर्मचारी खटिनेछन्। प्रत्येक मतदान केन्द्रमा आयोगबाट ६ जना कर्मचारी र मतदान स्थलमा ३ जना स्वयंसेवक नियुक्त गरिने जानकारी दिएको छ। निर्वाचन अवधिभर २,२४४ जना कर्मचारी र १,१२२ जना स्वयंसेवक परिचालन हुनेछन्। साथै संवेदनशीलता र आवश्यकताका आधारमा निर्वाचन प्रहरी समेत परिचालन गरिने बताइएको छ। ४० वडा रहेको क्षेत्र नम्बर १ मा ६२ मतदान स्थल र १७८ मतदान केन्द्र छन् भने ६२ वडा रहेको क्षेत्र नम्बर २ मा १०५ मतदान स्थल र १९६ मतदान केन्द्र छन्। यसबाहेक पूर्व सदरमुकाम स्थित भीमफेदी कारागार र कर्मचारीका लागि हेटौँडामा अस्थायी मतदान केन्द्र रहने। जिल्लामा कुल मतदाता संख्या ३,१५,३३४ रहेको छ। आवश्यक मसी, मतपेटिका लगायत ५२ प्रकारका सामग्री मध्ये केही कार्यालयमा उपलब्ध छन् भने बाँकी सामग्री आयोगबाट आउने क्रममा रहेको कार्यालयले जनाएको छ।